हेलो साथीहरू, के छ? हामीले विगतदेखि नै कई वर्ष अगाडिदेखि नै एनआरएनले यस्तो गर्छ उस्तो गर्छ, एनआरएन भनेको हात्तीको देखाउने दाँत हो, खाने दाँत अर्कै हुन्छ होइन। यहाँ बस्ने मान्छेहरूले पहिला के के गर्नुभयो त्यो सबै चाहिँ मान्छेले बिर्सियोस् भनेर अनेक गरेर एनआरएनमा आउने हो भनेको थियो होइन, पत्याउनु भएको थिएन नि। आज हामीसँग यस्तो प्रमाण फेला परेको छ नि, एनआरएनको भूतपूर्व अध्यक्षले मान्छे ल्याउनलाई गरेको, दलैसँग गरेको चाहिँ पहल गरेको अडियो नै हामीसँग फेला परेको छ। बारम्बार भन्दै आएको एनआरएनका मान्छेले यस्तो गर्छन् उस्तो गर्छन् उस्तो गर्छन् भन्दा कसैले पत्याएको थिएन। आज मसँग यस्तो यस्तो प्रमाण फेला परेको छ नि एनआरएनको बालवाला होइन, भूतपूर्व अध्यक्षले नेपालबाट मान्छे ल्याउनलाई नेपालको एजेन्टलाई यहाँबाट अहिले कन्ट्याक्टको फोटोकपी पठाएर होइन त्यहाँ भएका नेपालीसँग पैसा उठाउनु भनेर गरेको डिल गरेको चाहिँ कागज हामीसँग फेला परेको छ कि। अब यस्तो छ हेर्नुहोस्। अनि मान्छेले भन्छ एनआरएन राम्रो छ राम्रो छ, संस्था राम्रो छ, संस्थामा बस्नेहरू चाहिँ कुकुर पऱ्यो के होइन, संस्थामा बस्ने चाहिँ खासै राम्रो मान्छे परेनन्। एनआरएन संस्था चाहिँ एकदम राम्रो हो, संस्था चाहिँ जुन उद्देश्यको लागि खोलेको त्यो उद्देश्य चाहिँ एकदम राम्रो हो होइन, उद्देश्यको लागि खोलेको त्यो उद्देश्य चाहिँ भएन एनआरएनको होइन। संस्था एकदम राम्रो हो, तर संस्थामा बस्नेहरू चाहिँ मान्छे चाहिँ अलिक गतिलो मान्छे परेनन्। अब होइन व्यापार गर्नुपर्छ, सबैले व्यापार बिजनेस गर्ने हो, तर त्यहाँ यस्तो संस्थामा गएर बसिसकेपछि यस्ता चाहिँ मानव तस्करी गर्ने दलाली गर्ने कामहरू चाहिँ नगर्दै भए धेरै राम्रो हुन्थ्यो होइन। अब के गर्ने, त्यो संस्थाको आडमा उहाँहरूको धन्दै त्यही छ। फेरि सबै पार्टीको झोलेहरू हुन् होइन, सबै एउटा न एउटा पार्टीको सिफारिसमा चाहिँ भएका हुन्छन् एनआरएन। यदि 100% चाहिँ प्योर मान्छे जानै पाउँदैन त्यहाँ, त्यसकारण पार्टीले दिएपछि पार्टीलाई चन्दा बुझाउनु पर्ला, के गर्नु पर्ला, त्यही भएर चाहिँ त्यसको आडमा त अनि पार्टीको आडमा दुई नम्बर काम गर्नै पर्यो होइन। यही छ साथी पोर्चुगलको एनआरएनको धन्दा। अब अरू देशमा पनि यस्तै होला होइन, अब धेरै नबोलौँ फेरि झन् गाह्रो पर्ला है। ल एनआरएनको अहिलेको अवस्था ठिक छैन।